र आज जुन प्रकारले तपाईँहरूको यहाँनिर आर्ट एन्ड क्राफ्ट अनि साइन्स एक्जिबिसन राखिएको थियो, यस राखिएको अर्थ अनुसार तपाईँले यसबाट नानीहरूलाई के प्रकारको सङ्कल्प राखेर यसलाई गर्नुभएको थियो, यसको अलिकति विवरण।
एक्चुली हामीहरूले भुइँ क्लासदेखि क्लास 12सम्म को हामीहरूले एक्जिबिसन राखेको थियौँ, arts and craft plus social science and science exhibition. So class 6सम्म चाहिँ हामीहरूले उनीहरूलाई रिसाइकल गर्ने, जति पनि पुरानो चिजलाई चाहिँ हामीले कसरी नयाँ रूप दिने हो र नानीहरूलाई चाहिँ त्यसको महत्त्व सिकाउने, हामीहरूले प्लास्टिक बेसी युज गर्ने होइन, अनि जति पनि वेस्ट छ त्यसलाई चाहिँ हामीले कसरी रिसाइकल गर्नु सक्छ। नानीहरूले आफै नै त्यो सबै सामानहरू बनाएर उनीहरूले टिचरको गाइडेन्समा उनीहरूले आफ्नो आफ्नो चिजहरू आज पेस गरेको थियो। नै रिगार्डिङ the science, science टिचर्सहरूले नानीहरूलाई ट्रेन गरेको थियो इन the sense उनीहरूले जे पनि थ्योरिटिकली सिकेको थियो त्यही उनीहरूले प्र्याक्टिकली गर्नुपर्ने थियो। त्यो उनीहरूले प्र्याक्टिकली गरेर पेरेन्ट्सहरूको अगाडि आफ्नो एक्जिबिट गर्यो उनीहरूले। And I hope that guardians, they must have enjoyed the show, specially the toddlers. अनि योपल्ट हामीहरूले नयाँ यो गरेको थियौँ कि नानीहरूले आफ्नो बनाएको चिज आफै उनीहरूले डेमो गर्यो, आफै प्रेजेन्टेसन गर्यो। 5 वर्ष नानीदेखि लिइकन 14 वर्षको नानीहरूले आफ्नो मोडल बनाएको उनीहरूले आफै प्रेजेन्ट गर्यो। 5 वर्ष नानीले पनि गर्यो। That was the new thing about it, चाहे वो क्राफ्ट होस्, चाहे उनीहरूको एक्जिबिसन होस्।